कुनै पनि देशको कला, साहित्य र संगीत स्थापित हुनका लागि सयौं व्यक्तिहरूले योगदान दिएका हुन्छन्। कसैको अलि धेरै योगदान रहेको हुन्छ, कसैको अलि थोरै, तर औसतमा धेरै मानिसहरूको पसिनाले मात्रै यो सम्भव भएको हुन्छ। नेपाली संगीतले आज उद्योगको रूप पाएको छ। हजारौं मानिसहरूले अरबौं लगानी गर्छन्, तर यही क्षेत्रमा लागेर आफ्नो भविष्य खोजिरहेकाहरूले समेत नेपाली संगीत उद्योग कसरी यो क्षेत्रमा आइपुग्यो भन्ने बारेमा थोरै पनि सोच्ने फुर्सद निकालेको पाइँदैन। आजभन्दा 40-50 वर्ष अघि कसैले सोचेको थियो होला त नेपाली संगीत क्षेत्र यति विशाल बन्छ, यति धेरै मानिसहरूलाई व्यस्त बनाउँछ भनेर? अह, पक्कै पनि कसैले सोचेका थिएनन्। तर श्रेणी श्रेणीका अग्रजहरूले दिएका योगदानका पत्र पत्र खापिँदै आज हामीले नेपाली संगीत उद्योगलाई यति विशाल रूपमा पाएका छौँ। यी योगदानका सयौं पत्रभित्र गीतकार, संगीतकार तथा गायक राम थापाको योगदानको पनि एउटा पत्र छ भन्ने कुरा हामीले बिर्सिनु हुँदैन। जसको संगीत विश्वकै उत्कृष्ट संगीतमा छानियो, जसका लोकगीतहरूले आज पर्यन्त मानिसहरूलाई नचाहिरहेका छन्, जसले लेखेका संगीतका पुस्तकहरूले नयाँ पुस्तालाई पाठशालाको रूपमा शिक्षा दिइरहेका छन्। यस सामग्रीमा हामी उनै राम थापाका बारेमा जानकारी गराउँदैछौँ। तपाईहरूले राम थापाले संगीत गरेका अथवा गाएका गीतहरू सुन्नुभएको छ कि छैन? तल कमेन्टमा अनिवार्य लेखिदिनुहोला। राम थापाको जन्म विक्रमसम्म 2015 साल भदौ 15 गते भएको हो। उनी काठमाडौँको कमल पोखरीमा जन्मिएका हुन्। उनका बुबाको नाम हस्तबहादुर थापा हो र आमाको नाम हिराकुमारी थापा हो। सानैदेखि छरितो र चलाख स्वभावका राम थापा कुनै पनि कुरालाई छिट्टै आफ्नो मस्तिष्कमा भण्डार गर्न सक्थे। पढाइमा त राम थापा तगडा थिए नै, तर उनी अतिरिक्त क्रियाकलापमा पनि उत्तिकै सक्रिय थिए। सानो उमेरमै रेडियोमा सुनेका गीतहरू सजिलै कण्ठस्थ गरेर दुरुस्तै गाउन सक्थे। त्यो बेला काठमाडौँ अहिले जस्तो विशाल सहर बनिसकेको थिएन। गाउँका केही अग्रज दाईहरू गिटार, मादल, हार्मोनियम बजाउँदै नाच्ने गाउने गर्थे। विशेष गरेर तिहारमा देउसी भैलो कार्यक्रम हुन्थे। देउसी भैलोका नाचगानहरू अगाडिदेखि नै अभ्यास गरिन्थे। उनी ती अभ्यास कार्यक्रमहरूमा गाउँका अग्रज दाईहरूले वाद्यवादन बजाएको खुब चाख मानेर हेर्थे, सुन्थे। राम थापा ती दाईहरूका प्यारा पनि भएकाले घरिघरि खाली भएका बेला बजाउन पनि पाउँथे। सानो छँदा उनलाई वाद्यवादनहरू मध्येमा गिटारमा सबैभन्दा धेरै रुचि थियो। त्यसैले उनले सानै उमेरमा गिटारका तारमा कर्डहरू आफै खोज्न सिके। उमेरले 8-9 वर्षको हुँदा उनी रेडियोमा सुनेका गीतहरू दुरुस्तै गाउँथे। सानै उमेरमा संगीतले उनको ध्यान पुरै तानेको भए पनि तेजिलो दिमागका भएकाले उनले 14 वर्षको उमेरमै 2029 सालमा एसएलसी पास गरे। उनले पकन्जोलमा रहेको युवक माध्यमिक विद्यालयबाट एसएलसी पास गरेका हुन्। एसएलसी पास गरिसक्दासम्ममा उनी राम्रोसँग गिटार बजाउन सक्ने भइसकेका थिए। नेपालकै पहिलो नृत्य निर्देशक भैरव बहादुर थापा भैरव नृत्य दल नामक संस्था चलाउँथे। त्यहाँ नृत्य, वाद्यवादन र गायनको समेत प्रशिक्षण गरिन्थ्यो। भैरव बहादुर थापा नयाँ प्रतिभाहरूको बहुतै खोजी गर्थे र चिन्थे पनि। उनले राम थापालाई सानैदेखि जान्दथे। राम थापा सानै हुँदादेखि उनको प्रतिभाले भैरव बहादुर थापालाई प्रभावित पारिरहेको थियो। उनले राम थापालाई भैरव नृत्य दलमा सामेल गराए। त्यो संस्थाले विभिन्न पर्व पर्वहरूमा पर्व अनुसारका सांस्कृतिक कार्यक्रमहरू विभिन्न ठाउँमा प्रस्तुत गर्ने गर्थ्यो। उक्त संस्थामा जोडिएपछि राम थापाले अन्य विभिन्न वाद्यवादनहरू बजाउन सिके, साथै नाच्न पनि सिके। मीरा राणा, हरिवंश आचार्यहरूसँग राम थापाको परिचय सोही संस्थामा हुँदा नै भएको हो। नाच्ने र गाउने विषयमा सिपालु भएपछि राम थापाले विक्रमसम्म 2031 सालमा रेडियो नेपालमा स्वर परीक्षा दिएर पास पनि भए। रेडियो नेपालमा स्वर परीक्षा पास गरेपछि उनले आफ्नै संगीत र शब्दमा रहेको हाई हाई बनकाली माई बोलको गीत रेकर्ड गराएका थिए। उक्त गीत उनले तारा थापासँग युगल गाएका थिए। रेडियो नेपालमा बजेर नै त्यो गीत त्यति बेला चर्चित भयो। त्यो गीत चर्चित भएपछि उनका लागि रेडियो नेपाल छिर्ने ढोकाको चुकुल पनि खुकुलो भयो, सजिलै खोलिन थाल्यो। राम थापाका लागि जब रेडियो नेपालको ढोका खुल्ला भयो, उनी लोकगीत, हास्य रसका गीत, आधुनिक संगीत र संगीत संयोजनमा आँधी आए जसरी नै लागे। उनी लोकगीतका लागि शब्द संकलन, संगीत संकलन र गायनमा त सक्रिय भएर लागे नै, त्योसँगै रेडियो नेपालमा उद्घोषण पनि गर्न थाले। उनले 2038 सालदेखि 2054 सालसम्म रेडियो कार्यक्रमको उद्घोषण गरे भने विक्रमसम्म 2047 सालदेखि केही वर्ष रेडियो नेपालले सञ्चालन गरेको आञ्चलिक सुस्केरा नामक लोकगीतको कार्यक्रममा पनि समसामयिक लोकगीतहरू दमदारका साथ प्रस्तुत गरे। राम थापा रेडियो नेपालमा लोकगीत गायकका रूपमा प्रवेश गरेका थिए। पछि उनी रेडियो नेपालमा संगीत निर्देशक सातौं तहसम्म बढुवा भएका थिए। त्यसमा लोकगीततर्फ प्रतिष्ठित श्रेणीका गायक र आधुनिक गीततर्फ प्रतिष्ठित श्रेणीका संगीतकारसम्म भएर काम गरे। विक्रमसम्म 2031 सालदेखि औपचारिक रूपमा गायन यात्रा थालेका राम थापाले विक्रमसम्म 2063 सालसम्म निरन्तर नेपाली संगीतमा दिलो ज्यान दिएर काम गरे। यो 32 वर्षे गायन यात्रामा उनले 16वटा लोकगीतका एल्बमहरू निकाले, 5वटा आधुनिक गीतका एल्बमहरू सार्वजनिक गरे र 10वटा हास्य व्यङ्ग्य गीतका एल्बमहरू सार्वजनिक गरे। राम थापाले जुनी जुनीलाई र घायल प्रेम नामक दुई भिडियो चलचित्रमा पनि संगीत सिर्जना गरेका छन् भने बादल, घामछाया, आँखालोभी मनपापी गरी ठूला पर्दाका 3 चलचित्रका लागि समेत संगीत सिर्जना गरेका छन्। यति मात्रै होइन, राम थापा संगीतका कर्डहरूलाई नेपालीमा बुझिने गरी लेखेर पुस्तक नै प्रकाशन गर्ने नेपालकै पहिलो व्यक्ति पनि हुन्। उनले लेखेका संगीत सम्बन्धी एकदमै उपयोगी पुस्तकहरूमा guitar chord anthology, guitar guide भाग 1, 2, 3 र 4, गीत र तार सङ्कलन भाग 1, 2 र 3, नयाँ गिटार गाइड, पप गीत र कर्ड एन्थोलोजी, स्टाफ नोटेसन ज्ञान आदि हुन्। राम थापाका लोकगीतका एल्बमहरूमा राम थापाका लोकगीत भाग 1 र 2, सेरोफेरो सलाम छ मेरो, आर्य भन्ज्याङ, लोक सुसेली, चौतारीमा बर, छमाछी जालैमा, खोलापारी बज्यो मुरली, माझी र माछी, साली भेना, किन लजाकी, पोथी बासेको, लाली रङले, चौबन्दी कल्ले सिएको, मिलाउँ दाहिने हात आदि हुन्। त्यस्तै आधुनिक एल्बमहरूमा राम थापाका संगीतका आधुनिक गीतहरू भाग 1 र 2, मौन प्रेम, एक मुटु अनेक ढुकढुकी, सरगम सौगात र आजभोलि हुन्। उनका हास्य व्यङ्ग्य गीतका एल्बमहरूमा साँडेको जुदाई बाछाको मिचाई, खिचातानी, श्रीमान श्रीमती, मातिएको किन, धत्तेरीका, गाईजात्रै गाईजात्रा, नेपाल बन्द, नेपालै नेपाल, बिना जुङ्गे शेर, गाउँ गाउँबाट उठ, कटर कटरमा आदि हुन्। राम थापाका युगले नभुल्ने थुप्रै गीतहरू छन्, जस्तै रेलै घुमेर गयो बहिनीको आधा उमेर, कटर कटरमा, ठोक्न मादल ठोक, तिमी आउँछौ कि अर्कै बिहे गरौँ, छमाछी जालैमा, लेकाली हे चोयाको डोको, ए माया लडिन्छ समाउ मेरो हात, सिनकी अचार, अटलेटिन बटलेटिन काइयो आदि हुन्। उनले संगीत दिएका सदाबहार आधुनिक गीतहरूमा सबैले दिने उस्तै हुन्छ माया, थामेर किन छोड्यौ हातहरू, यो मनको के भर हुन्छ, मायाको इसारा, चोटहरू छातीभित्र, तिमी त्यसै लजायौ, ऋतुहरूमा तिमी आदि हुन्। त्यसमा पनि राजेन्द्र रिजालको शब्द रचना, उनको संगीत रचना र अरुण थापाको स्वरमा रहेको ऋतुहरूमा तिमी हरियाली बसन्त हौ बोलको गीत सन् 2002मा बीबीसी लन्डनले गरेको सर्वेक्षणमा संसारकै उत्कृष्ट 10 गीतहरूमध्ये 7औं स्थानमा परेर सम्पूर्ण नेपाली संगीत कर्मीहरूका साथै नेपालीहरूको पनि इज्जत बढाएको थियो। नेपाली संगीत उद्योगमा यो सौभाग्य राम थापालाई प्राप्त भएको थियो। अरू नेपाली संगीत कर्मीहरूले यो सौभाग्य प्राप्त गरेका छैनन्। यसरी राम थापाले संगीत र गायन गरेर करिब 500 भन्दा धेरै गीत सिर्जना गरे। उनले पहिलो र दोस्रो नेपाली तारा गायन प्रतियोगितामा निर्णायक भएर समेत काम गरे। यसरी नेपाली संगीतमा योगदान गरे बापत राम थापाले विक्रमसम्म 2040 सालमा देशव्यापी आधुनिक गीत प्रतियोगितामा प्रथम पुरस्कार हात पारे। विक्रमसम्म 2043 सालमा देशव्यापी आधुनिक गीत प्रतियोगितामा प्रथम पुरस्कार नै हात पारे। विक्रमसम्म 2050 सालमा नारायण गोपाल युवा संगीत पुरस्कार प्राप्त गरे। विक्रमसम्म 2053 सालमा श्री 5 वीरेन्द्र गादी आरोहण रजत पदक, 2058 सालमा श्री 5 वीरेन्द्र ऐश्वर्या सेवा पदक, राष्ट्रिय गौरव युवा सम्मान 2054, नै कलानिधि युवा सम्मान 2056, नेपाल देशभक्त कलाकार संघ सम्मान 2056, छिन्नलता पुरस्कार 2059, अरुण स्मृति पुरस्कार 2065बाट समेत उनी सम्मानित र पुरस्कृत भए। राम थापा तत्कालीन युवराज दिपेन्द्र शाहका संगीतका गुरु पनि हुन्। उनले नै दिपेन्द्रलाई वाद्यवादन बजाउन सिकाएका थिए। राम थापाले युवराजलाई कुशलतापूर्वक संगीत सिकाएकोमा श्री 5 वीरेन्द्रले प्रशंसा पत्र समेत प्रदान गरेका थिए। नेपाली संगीत उद्योगका यति महान संगीतकर्मी राम थापा पछिल्लो समय कलेजो सम्बन्धी रोगका कारण बिरामी थिए, तर उनको आयु नै लामो थिएन रहेछ।
जति नै उपचार गरे पनि निको हुन सकेनन्। उपचारकै क्रममा विक्रमसम्म 2065 साल मङ्सिर 3 गते 50 वर्षकै उमेरमा उनको पहिलो प्रेम सङ्गीत श्रीमती रजनी थापा, छोराछोरी, आफन्त र उनका गीत सङ्गीतलाई माया गर्ने विश्वभरका श्रोतालाई सधैँका लागि छाडेर गए। उनको आत्मालाई सधैँ शान्ति मिलिरहोस्। भावपूर्ण श्रद्धाञ्जली। दर्शकवृन्द, हामीले नेपाली सङ्गीत उद्योगका महान कलाकार, महान सङ्गीतकर्मी राम थापाको जीवनको इति वृत्तान्त यहाँ प्रस्तुत गर्यौं। उनी कहाँ जन्मिए, उनी कसरी सङ्गीत क्षेत्रमा लागे, उनले सङ्गीतमा के के काम गरे आदि इत्यादि कुरा बेली विस्तार गरेर यहाँ प्रस्तुत गर्यौं। नेपाली सङ्गीत उद्योगका महान सङ्गीतकर्मी राम थापाको बारेमा यति जानकारी पाइसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? तपाईहरू ककसले राम थापाले गाएका गीतहरू, उनले सङ्गीत गरेका गीतहरू सुन्नुभएको छ? उनका गीतहरू मध्येमा तपाईहरूलाई सबैभन्दा मन परेको र राम्रो लागेको गीत कुन हो? तल कमेन्टमा अनिवार्य लेखिदिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।